टाढो भइरह। Hello baby. तपाईँलाई युट्युबमा हाल्नु त वाउ बब्बाल लागेको छ।
Hello, welcome everyone my YouTube channel. So आज चाहिँ म तपाईँहरूलाई यहाँनिर लाकुरी भन्ज्याङमा लिएर आइसकेको छु। सो तपाईँहरू लाकुरी भन्ज्याङलाई मजाले निहाल्न सक्नुहुन्छ। पुरै यतातिर बोगटी जङ्गल छ, यहाँबाट पुरै काठमाडौँ बजार मजाले देखिन्छ होइन। एकदम रमाइलो छ, चिसो हावा, रमणीय वातावरण छ। यतातिर हेऱ्यो भने तपाईँले अब खाजासाजा खानको लागि यतातिर सानो पसलहरू पनि छ व्यवस्था। सो हामी चाहिँ आज लाकुरी भन्ज्याङमा पूर्ण रूपमा अवलोकन गर्छौँ। फाइनली हाम्रो सुकुटी आइसकेको छ, प्लस चिउरा खाने हो। अब लाकुरी भन्ज्याङमा आएर सुकुटी चाहिँ मस्त खान पाइँदो रहेछ। गाइजहरू आउनु होला। हेलो गाइजहरू, अब म चाहिँ ललितपुरमा रहेको लाकुरी भन्ज्याङको भ्यू टावर हेर्न जाँदैछु। आउनु। लाकुरी भन्ज्याङ। लाकुरी भन्ज्याङमा छन चाहिँ फेरि सल्लाह छ है गाइजहरू। फुल चाहिँ ढोमक्क फुलेर यहाँ बारीभरि मान्छेले रोपेर रहेछ।
बारी होइन, यो जङ्गल कस्तो होला सायद। खतरा रहेछ। देउराली डाँडाको भन्दा यहाँको राम्रो रहेछ है। देउराली डाँडाको त नराम्रो।
अब कति कति पैसा दिएको छ, अब त्यो तपाईँलाई थाहा छ होइन। अब 4-3 महिनापछि चाहिँ टिकट लाग्छ यहाँ।
हो? ए, अहिले ए बन्दै होला नि त यो है। वाउ, कस्तो राम्रो। किन?
बुझ्नुभयो?
के भने मैले बुझिनँ।
ल गाइजहरू, जिन्दगीको रमाइलो पल भनेको यस्तै हो। हाँस्ने, खाने, डुल्ने, अरू बेला फेरि भाँडा माझ्ने। यता चाहिँ कामहरू भइरहेको रहेछ, हामी माथितिर लाग्नुपर्छ।
भ्यू टावर चाहिँ खतरा रहेछ जे होस्।
यस ठाउँहरू बन्दै रहेछ। सो यहाँबाट तपाईँहरूले उतापट्टि गाउँहरू पनि देख्न सक्नुहुन्छ। एकदम राम्रो रमाइलो छ। यहाँ पनि भने कहाँ चढ्ने? चढ्न मिल्दैन नि।
अहँ, भर्खर बन्दै रहेछ नि त।
हेलो एभ्रिवान, सो हामी चाहिँ माथि भ्यू टावरमा आइसकेको छौँ है। यो लाकुरी भन्ज्याङको यहाँनिर भ्यू टावर छ, तर अहिले चाहिँ चढ्न नमिल्ने रहेछ होइन। सो बनाइरहेको रहेछ सबै ठाउँहरू। यस ठाउँ चाहिँ एकदम रमाइलो छ।
यतातिर पुरै जङ्गल हरियाली, तलतिर पनि बस्ने ठाउँहरू छ। सो उता यहाँदेखि पर तलतिर चाहिँ सबै काठमाडौँ भ्यालीहरू टन्नै सबै देखिने रहेछ। एकदम राम्रो लाग्यो। मौसम पनि ठिक छ आज, जे होस् घाम पनि लागेको छैन, पानी पनि परेको छैन, शीतल छ। सो हेर्नु, अब खासमा चाहिँ लाँकुरी भन्ज्याङ भनेर आएको, तर यहाँ सल्लाहघारी धेरै रहेछ क्या। ल, हामी माथिको पार्क सकाएर तलको पार्कतिर जाँदैछौँ। यहाँको मान्छेहरू देखिराख्नु भएको छ, शनिबारको दिन भएर जस मान्छेहरू भइरहेको छ, रमाइलो भइरहेको छ। आफू मनोरञ्जन लिने चाहिँ एकदम फ्यामिलीहरू पनि लिएर आउने एकदमै गजबको ठाउँ छ। बाटोहरू पनि आउँदा एकदम राम्रो छ। अलिकति यहाँ आइपुग्ने बेलामा अलिकति अफ रोड छ, 5-10 मिनट जति। अरू चाहिँ सबै पिच नै हो। आउँदाखेरि उकालो ठाडो आउनुपर्छ, जाँदाखेरि न्युट्रलमा जाने हो, बिना तेल बाइकमा आउँदाखेरि चाहिँ है त गाइजहरू। सो यहाँबाट चाहिँ मस्त भ्यूहरू देख्दैछ होइन। अनि अगाडि अलिकति पार्क छ, यतातिर हेर्दाखेरि अलिकति बन्दै गरेको जस्तो देखिन्छ। अब आउने 3 महिनापछि चाहिँ यहाँ टिकट सहित चाहिँ स्टार्ट हुन्छ अरे। अहिले चाहिँ फ्रीमै घुमिरहेछौँ हामी, हामी भाग्यमानी रहेछौँ कि। अर्को नेक्स्ट टाइमदेखि चाहिँ यहाँबाट 3 महिनापछि चाहिँ टिकट लाग्छ। यतातिर चाहिँ जङ्गल छ।
किन हजुर देखा?
आउनुहोस्। यहाँनिर यो राम्रोसँग घाम लागेको छैन नि त आज, त्यही भएर। यतातिर हो, यसमा अझै रमाइलो चाहिँ यहाँबाट यहाँ देखिन्छ। आउनुहोस्। धेरै रमाइलो। मेन भ्यू देख्ने भनेको, भ्यू भनेको यतातिर छ।
त्यसरी पो, यसरी त हुँदैन त यो।
तल राम्रोसँग देखाउँ न। यहाँबाट।
क्या बवाल देखेको।
यो चाहिँ लाँकुरी भन्ज्याङबाट देख्ने भ्यू हो। ल हेर्नुहोस् गाइजहरू, यो लाँकुरी भन्ज्याङमा यस्तो राम्रो कस्तो फुलहरू फुल्दो रहेछ। अनि त्यसपछि यस्तो दामी डाँडाहरू छ कि कसम, तपाईँहरू यहाँ आउनुभयो भने चाहिँ है एक लट चाहिँ काठमाडौँलाई मजासँग भुल्नुहुन्छ है फेरि। सो यतातिर हेर्नु, अझै कम फुल फुलिरहेको छ, पुरै खतरा फुलहरू फुलिरहेको छ। कस्तो दामी दामी फुलहरू। अनि भनेको यतातिर पुरै मान्छेहरू पिकनिक स्पटको लागि पनि एकदम सही छ ठाउँहरू। सो यहाँ माथि हेर्नु त, ल पुरै बाख्राहरू पनि चरिरहेको छ, एकदम रमाइलो। तपाईँ यहाँ पुतली हेर्नु त, ल यस्तो राम्रो राम्रो सही छ। सो आज चाहिँ हाम्रो लागि अन्तिम, हामी चाहिँ अब जस हाम्रो भ्लग, हाम्रो यात्रा चाहिँ आजको लागि यति नै भन्न चाहन्छु। सो अर्को नेक्स्ट टाइम चाहिँ अर्को नयाँ ठाउँमा तपाईँलाई लिएर जानेछौँ। हामीलाई आजलाई बिदा दिनुहोस्।